काठमाडौं उपत्यकामा जनजीवन सामान्य भएसँगै सवारी चाप पनि बढेको छ। तर सडकमा ट्राफिक प्रहरीको उपस्थिति अत्यन्त न्यून हुँदा सवारी जाम पनि बढेको छ। हिंसात्मक रूप लिएको जेनजी आन्दोलनका क्रममा उपत्यकाका प्रहरी कार्यालयहरू जल्दा आवश्यक बन्दोबस्तीका सम्पूर्ण सामग्री समेत नष्ट भएकाले सडकमा ट्राफिक प्रहरीको उपस्थिति घटेको हो, जसका कारण यात्रुले समस्या भोग्नु परेको छ।
जेनजी आन्दोलनका क्रममा 5 दिनसम्म काठमाडौं उपत्यकासहित देशका विभिन्न भागहरूमा निषेधाज्ञा तथा कर्फ्यू समेत लगाइएको थियो। आन्दोलन हिंसात्मक मोडमा पुगेपछि सुरक्षा व्यवस्थाका लागि नेपाली सेनाले कर्फ्यू लगाएको हो। 5 दिनको निषेधाज्ञा र कर्फ्यूपछि सरकारको निर्देशन अनुसार आइतबारदेखि कर्फ्यू पूर्ण रूपले हट्यो। कर्फ्यू हटेसँगै सार्वजनिक यातायात, विद्यालय तथा कार्यालयहरू सञ्चालन भइसकेका छन्। अहिले काठमाडौं उपत्यकाको सडकमा सवारी जाम उल्लेख्य रूपमा बढेको छ। सडकमा ट्राफिक प्रहरी पर्याप्त रूपमा खट्न नसक्दा विभिन्न चोक र मुख्य सडकहरूमा जाम बढेको हो। आन्दोलनका क्रममा ट्राफिक प्रहरी कार्यालय तथा पोसाक लगायत बन्दोबस्तीका सामग्री समेत जलेर नष्ट भएकाले ट्राफिक प्रहरीहरू काममा खटिन सकेका छैनन्, जसका कारण यसले यात्रुहरूलाई गन्तव्यमा पुग्न कठिनाई भइरहेको छ। कर्फ्यू अवधिमा बन्द भएका पसल र व्यवसाय खुलेसँगै बजारमा केही उत्साह देखिएको छ। सवारी जामकै कारण 2 घण्टाको सवारी यात्रा 3 घण्टासम्म लाग्ने गरेको सर्वसाधारण बताउँछन्। नवगठित अन्तरिम सरकारले व्यवस्थित रूपले राज्य सञ्चालन गर्छन् भन्ने उनीहरूको अपेक्षा छ।
I think ट्राफिकको चेक पोस्टहरू पनि फोडेको थिए, अनि त्यसलाई पनि म्यानेज गर्दा ट्राफिकहरू पनि म्यानेज गर्नु पर्यो, त्यसैले जाम भएको जस्तो लाग्यो। अनि मान्छेहरूको पनि अफिसहरू पनि कति दिनसम्म बन्द थियो, अनि आजदेखि चाहिँ खुल्या होला, त्यसैले मान्छेहरूको आवत पनि धेरै भयो होला, त्यसैले जाम महसुस भयो। म चाहिँ पहिला 2 घन्टामा न्यु रोड पुग्थेँ, अहिले चाहिँ 3 साढे 3 घन्टा जति लाग्यो। व्यवस्थापन चाहिँ अब राम्रै गर्छ जस्तो नयाँ सरकार बनेको छ। अब हाम्रो मनले हामीले जेनजीले नै बनाएको सुशीला कार्कीलाई अब राम्रै हुन्छ, राम्रै होस्।
सडकमा ट्राफिक प्रहरीको कमीले यात्रुमा समस्या परेको देखेर केही सर्वसाधारण स्वयंसेवकमा समेत खटिएका छन्। ट्राफिक प्रहरीका लागि थोरै भए पनि सहज होस् भनेर आफूहरूले सहयोग गरिरहेको स्वयंसेवकहरू बताउँछन्।
ट्राफिक नहुँदा मैले कति दुःख पाएँ होइन, उनीहरू नभए त हामी हिँड्न सकिँदैन, अब अफिस टाइममा पुगिँदैन, 1 घन्टा 2 घन्टा लाग्यो अनि मलाई दिक्क भयो। म बिहानै पनि गर्न मन थियो, अनि अहिले अफिसको काम सकेर चाहिँ 1 घन्टा चाहिँ देशको लागि केही गर्छु, अरू त केही गर्न सकिन्न भनेर आएको। सजिलो भइरहेछ, यहाँ एकजना ट्राफिक हुनुहुन्छ, उहाँलाई पनि सजिलो भइरहेछ। म आएर यत्रो एरिया छ, एकजनाले त भ्याउँदैन, सधैँ त यहाँ 10-15 जना ट्राफिक हुन्थ्यो, अब त एकजनाले कसरी भ्याउँछ भन्नु न। देशको कानुनलाई चाहिँ फलो गर्नुपर्छ। देशमा ट्राफिक पुलिस कानुन भएन भने हामीलाई एकदम अघि बढ्न गाह्रो छ। यो चाहिँ सबै युवाले बुझ्नुपर्छ होइन।
कर्फ्यू हटेर जनजीवन सामान्य बन्दै गए पनि सडकमा ट्राफिक प्रहरीको कमी हुँदा सर्वसाधारण शास्ति भोग्न बाध्य छन्। सरकारले आवश्यक सामग्री उपलब्ध गराई पर्याप्त मात्रामा ट्राफिक प्रहरी परिचालन गरी सवारी जामको व्यवस्थापन तत्काल गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ निर्जला भट्ट।